सबैजना नमस्ते, I hope सबै सन्चै हुनुहुन्छ। म नि एकदम फिट एन्ड फाइन छु। अनि हाम्रो टाइटलमा कमब्याक हान्दैछु। हाम्रो one of the one Dipesh Sticker House.
One and only हो।
मैले भनेको चाहिँ त्यही हो क्या अब। ए पिलालाई बुझेन त्यो।
ए Okay.
त्यही मलाई भन्नु पनि म त ल्याउँदैन नि त त्यो।
म रिसाउँदिनँ, म रिसाउँदिनँ।
अन्ली वान लु।
होइन, म त रिसाउँदिनँ।
दिपेश भ्लग अन्ली वान त हो नि, अनि दिपेश भ्लग 01 खोइ यहाँनिरको मेट्टे स्या फेरि छ यहाँनिर।
ए
कम ब्याक भइसकिसकेको छ।
मेरो त ओहो, के छ गाइस, अब आउँदैछ।
Come back guys, come back. Come back हुँदाको अब दुई शब्द।
सो अब मलाई पहिलो कुरा त लाज लाग्यो,
ए लाज लाग्यो कि भिडियो
अनि त्यसपछि अर्को कुरा भनेको एकछिन मैले काम गरिदिइहाल्छु होला।
कम ब्याक भनेर होइन, त्यहाँदेखि अलिकति एउटा दाइले भन्यो यहाँनिर पलाउ अटो पार्ट्सको दाइ हो त्यो दाइ, अटो पार्ट्सको हो त्यो दाइ, अटो पार्ट्सको दाइले के झापामा त भ्लगर पनि काम छैन भनेर के मात्र भन्नुभएको थियो होइन हाम्रो दिपेश भाइ।
होइन, यस्तो भयो के अरे, मलाई होइन, मलाई के नराम्रो लाग्यो भने मैले यत्रो सब्सक्राइबरहरू बनाएँ, अनि जुन मलाई आश देखेर सब्सक्राइब गर्नुभएको थियो, अनि जुन मेरो भ्लगको लागि कति मेसेज गरिराख्नु भएको थियो, अनि त्यो देखेर अनि त्यो उसले के भन्यो भने हाम्रो पूर्वको यता झापाको भ्लगरहरूको कामै छैन भने क्या। अनि मैले चाहिँ के भनेँ भने अन्ली वान मन्थ हेर्दै अनि एक महिनाभित्रमा झापामा पनि यस्तो खतरा भ्लगरहरू छन् है, यस्तो राम्रो राम्रो भ्लगरहरू छन् है भन्ने हामी चिनाएर देखाउँछौँ भनेर हामीले एउटा नयाँ कुराहरू केही गर्ने ट्राई गरिरहेको छौँ। सो आउँदो दिनमा तपाईँहरूलाई हामीले हरेक कुराहरू अपडेट गर्दै जान्छौँ। त्यसैले गर्दाखेरि चाहिँ च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। कमब्याक भन्ने कुरा त्यस्तो केही होइन, कमब्याक त गर्नै पर्छ मैले, किनभने म आजको दिनमा यहाँ छु भने पनि सबै कुराहरू यही भएर हो, तपाईँहरूले चिनेरै हो। किनभने गाह्रो पर्थ्यो नि त, नत्र मलाई बिजनेस भन्ने कुरामा नचिनिकन आउन गाह्रो पर्छ। सो बिजनेसमा नि अलिकति राम्रो भनेको तपाईँहरूकै थ्रुबाट भइरहेको छ, अनि तपाईँहरूलाई नि मैले बिर्सिन पनि भएन। अनि तपाईँहरूले गरेको मायालाई मैले मातिनु पनि भएन क्या त्यो माया देखेर। त्यही भएर चाहिँ म कमब्याक आउन चाहिँ खोजि नै रहेको थिएँ अस्तिबाटै, तर हल्का हल्का त्यस्तै प्रब्लमहरू आएर हो। सो अब केही छैन, अब चाहिँ
कम ब्याक
सक्यो। खाने भनेपछि खाने खाने क्या अब।
कन्टिन्यू हो नि, टु कन्टिन्यू हो नि, फेरि कम ब्याक गर्ने भिडियो बनाएर पोस्ट नगर्ने होइन नि।
हजुर, ए होइन न, ढुक्क
आजदेखि भाइले कम ब्याक हानिसक्यो, टाइटलको नाम मैले के अरे टाइटल नै हानिसकेँ, कम ब्याक कम ब्याक भाइ।
कमब्याक। सो होइन, अब चाहिँ कस्तो म चाहिँ कस्तो सोचिरहेको छु भने हल्का अब त्यो अनम्याच्योर खालको भ्लग हाल्छ नि त मान्छेले अब भाइरल हुनलाई, तर हामी चाहिँ कस्तो हुन्छ भने म्याच्योर टाइपले पनि भ्लग बनाऊँ न भन्ने एउटा हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ मैले भ्लग अब डेली रेगुलर त बनाउन अभियसली पाउँदिनँ, किनकि भ्याउँदै भ्याउँदिनँ नि त। अब यता बिजनेस आएपछि भ्लग भनेर भएन, यता काम गर्नु पऱ्यो काम आएपछि, अनि त्यो भएर चाहिँ हो। तर भ्लग चाहिँ म हाल्छु हाल्छु।
ऊ एउटा क्लिप लिनुपर्छ होला, ऊ एउटा क्लिप लिनुपर्छ होला।
हजुर, अँ साँच्चै सिसिटीबाट नि, तर क्वालिटी ढुट हुन्छ नि त, अलिकति डाउन हुन्छ क्या।
अँ ढुच आउँछ त्यो के होइन पाउँदो रहेछ नि एचडी पनि, तर त्यो एचडीमा राख्नु त पैसा पनि अलिक राम्रो हुन्छ होइन। त यस्तो मलाई त दाइले भन्दाखेरि के लाग्यो भने झापामा पूर्वबाट कोही छैन भन्दाखेरि चाहिँ अब हाम्रो साँच्चीकै पनि त 10-20 भ्युज आयो भने त लाजै मर्दो हुन्छ भनेर साँच्चीकै मेरो त 10 भ्युज 10-15 भ्युज मात्रै आउँछ क्या।
सो होइन, यसबाट नि एचडी आउँछ त।
अनि केही पनि गर्नु हाँसी मात्रै राखेँ म त, कहाँ मात्रै राखेको क्या, न सब्सक्राइबर छ न भ्युज छ।
मैले चाहिँ हामीलाई चाहिँ के चाहिएको छ भने एक दुईजना हाम्रो सब्सक्राइबरहरूबाट नि तपाईँहरूले चाहिँ एक दुईजनाले एउटा काम गरिदिनु पर्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँहरूको लागि पनि बेनिफिट छ, हामीलाई पनि बेनिफिट छ। के भन्दाखेरि तपाईँहरूले एउटा फ्यान पेज जस्तै टाइपले हुन्छ, अनि युट्युबको सर्ट सर्ट क्लिपहरू निकाल्दै तपाईँहरूले गएर टिकटकमा हालिदिनु, जुन तपाईँलाई राम्रो लाग्छ। अब कुनै वर्ड बोलेको छ भने, कुनै कमेडी सिन छ भने, कुनै इमोसनल छ भने, कुनै अब एक्सिडेन्ट छ भने, हो त्यस्तो सर्ट सर्ट क्लिपहरूलाई चाहिँ तपाईँले लगेर हाम्रो युज गर्दा हामी केही गर्दैनौँ पनि तपाईँहरूलाई, तपाईँहरूको पनि आइडी ग्रो हुने चान्सेस हुन्छ, हामीलाई पनि अलिकति हेल्प हुन्छ। सो तपाईँहरूले त्यो गर्नुहुन्छ भने ढुक्कसँगले गर्दा हुन्छ है त।
तर त्यस्तो खालको फनी उयो नै हुँदैन नि त नि, त्यस्तो खालको त्यस्तो टाइपकै हुँदैन क्या।
हजुर,
त्यो प्रायः चल्ने भनेको टिकटकमा जब भाइरल भयो नि मान्छे तब युट्युब भाइरल हुँदो रहेछ क्या।
होइन, यस्तो हुन्छ नि त,
मैले बुझ्थेँ कतिको देखेको मैले चिनेकोहरू पनि त्यस्तैबाट छ क्या।
यस्तो हो क्या मान्छेले नि हरेक दिन तपाईँको भ्लगमा हरेक एक एकवटा एउटा न एउटा इन्टेन्सन केही न केही त भए, एउटा यो चाहिँ इन्सिडेन्ट केही न केही भएको हुन्छ क्या। त्यो इन्सिडेन्टलाई हामीले युट्युबमा मात्रै भन्दा त्यो इन्सिडेन्ट कसैले 40 मिनटमा खोजेर त भेट्दैन नि त, एउटा सर्ट क्लिप भेटेर चाहिँ त्यो मान्छेले हेर्ने हो क्या। अब जस्तै अस्ति त्यो बाइकमा दुईजनाले कुटाइ खायो नि, अझ त्यो भ्लग सुरुबाटै हालेको थियो भने उसले त्यो चल्थ्यो त कुटाइ खाएको, तर त्यो कुटाइ खाएको क्लिपलाई मात्रै सुरुमा युज गरेर त्यसपछि त अनि त्यो भएको हो क्या होइन।
अँ दामी आयो नि होइन क्या। तर भाइ नेपालमा भाइरल हुनुलाई नि त्यस्तै रहेछ कि गाली खानु पऱ्यो, अरू मान्छे अलिकति केही गल्ती गरेर गाली डह्रो खानु पऱ्यो अनि त्यो भाइरल हुन्छ, कि त चाहिँ कुटै खानु पऱ्यो प्राय।
तर राम्रो मान्छेले चाहिँ कुटाइ खानु भएन होइन। अब
लास्ट ढिलो क्या, फेरि राम्रो तरिकाले हुन्छ भन्दा लास्ट ढिलो हुन्छ कि त्यो अहिले होइन कि त्यो दाइले अब झापाबाट कोही छैन भन्नुभयो भने हाम्रो पनि टाइम लाग्छ त, बिस्तारै हुन त हुन्छ होला भन्ने एउटा बोलिएन।
राम्रो तरिकाले हुन्छु भन्दा त गाह्रो छ नि।
एकैचोटि अब गरेर देखाउने भनेर चाहिँ
तर त्यो हुन्छ हुन्छ भन्दा भन्दै बस्दा बस्दै हाम्रो पनि अलिकति गाह्रै पर्ला नि त।
टाइमै हुन्छ पनि हुन्छ।
तर हामीले पनि छोड्न त छोडेका छैनौँ। र तपाईँहरूले त्यो
कम ब्याक हानिसकिसकेको छोड्नु, छोडेर पनि फेरि हानिसक्यो ब्याक। तपाईँहरूले कहिले हान्ने सब्सक्राइब?
अब त ढुक्क हो। अब होइन, शनिबार शनिबार हाम्रो छुट्टै एउटा कन्टेन्ट झार्ने कोसिसमा छौँ हामी, त्यो झारिन्छ। अनि त्यो केही भन्नु न तपाईँले अब।
झर्छ पुग, अब दामी पारामा झर्छ, तर कस्तो खालको झर्छ भन्ने चाहिँ अहिलेसम्म फिक्स छ है त। झर्नु चाहिँ झर्छ।
होइन, अब त्यो त सब्सक्राइबर अब भन्नु पऱ्यो नि कमेन्टमा कुन बेसमा चाहिने, अब राइडिङ रिगार्डिङ हो कि अब छुट्टै अर्को त्यो भ्लगैमै हो कि अथवा कन्टेन्ट बेसमा हो। जुन अब कन्टेन्टहरू नेपालमा अलिकति कम छ नि, हो त्यो टाइपमा कन्टेन्टै चाहिने हो कि अब मिस्टर बिस्कै टाइपको कन्टेन्ट चाहिने हो कि होइन। 24 घन्टाभित्रमा अब हामीले जे गर्न सकिन्छ त्यो टाइपले सर्टमा बरु 8 मिनटको होस्, तर कस्तो खालको कन्टेन्ट चाहिने हो, के चाहिने हो। अब भ्लगै चाहिने हुँदा नि बरु एकजनाकोबाट भ्लग अर्कोबाट कन्टेन्ट झार्न सकिन्छ नि त।
कन्टेन्ट
तर त्यो टाइपले गर्न चाहिँ खोजेको चाहिँ छु होइन, छौँ, तर त्यो अलिकति टाइमिङ मिलेको छैन, तर छिट्टै आउँछ त्यो पनि।
हामीले अहिले यति नै भन्न चाह्यौँ।
हामी धेरै कुराहरू सोचिसकेका छौँ, तर
गर्नु मात्रै अलिकति तपाईँहरूको साथ सपोर्ट मात्रै चाहिएको छ।
यस्तो छ अब एक्कासी अहिले हात हालियो भने त्यो कुरामा भोलि सपोर्ट पाइएन भने त नराम्रो हुन्छ नि त हामीले त। किनभने हामीले पनि केही त्यसमा बेनिफिट देखेर मात्रै हामीले कुनै कुराहरू गर्न खोजेको हो क्या। अब त्यसमा बेनिफिटै छैन त कसले गर्छ, कसले पनि गर्दैन होइन र।
हो
बेनिफिट त चाहियो नि त हामीलाई पनि। अब भ्युज आयो भने हल्का त्यसबाट डलर झर्छ, अनि त्यो डलरले हामीले पनि त अब हामीले कस्तो हुन्छ नि, हामीले पनि अब अरूलाई रेस गराएको अथवा केही गराएपछि उनीहरूलाई हामीले पनि केही न केही त दिनुपर्छ नि त, त्यसको पुरस्कार त हामीले दिनुपर्छ।
ए
अनि त्यो पैसा त अब सबै गोजीबाट त ठिक छ, 30%सम्म त गोजीबाट दिउँला, तर सबै त गोजीबाट दिन not a possible. अब त्यो भिडियो पनि चल्नु पऱ्यो।
खतरा खतरा सोचिसकेको छौँ कि हामीले, अलिकति कुरा मात्रै पाइला मात्रै चाल्नु बाँकी छ। सोचिसकेको छ है, सबै थोक सोचिसकेको छ।
जे होस् अब झापाको मान्छेले पनि के भन्दा हुन्छ भने हामीले पनि अब यस्तो यस्तो पाउने रहेछौँ है, हामीले पनि हिजोको दिनमा हामीले सोचेको थिएनौँ, हामीले पनि यो टाइपको एउटा कुनै कम्युनिटी पाउँछौँ भनेर सोचेको थिएनौँ, लफङ्गा भएर हिँडिरहेको थियौँ अब राइड भनेर, तर यस्तो पनि गर्दो रहेछ नि झापामा, यस्तो पनि गरेँ भन्ने खालको एउटा सोच राख्नु भएको छ भने त्यो हामी छिटै गर्ने सोचमा छौँ।
झापाली भनेर अब झापा छोडेर
तर हामीलाई चाहिँ अहिले चाहिँ केही समयको लागि अलिकति सपोर्ट चाहिएको छ। तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको स्कुलको सब साथीभाइहरूलाई हुन्छ नि, सबजनालाई सेयर गरिदिनु होला। एकचोटि हामीलाई सपोर्टको जरुरत छ। अब डाइरेक्ट रुटिन अफ नेपाल बन्दले नै पोस्ट गरोस् भन्ने होइन, तर तपाईँहरूले नै हो हामीलाई हेल्प गर्ने भनेको। सक्दो सबै साथीहरूलाई सेयर गरिदिनु होला। अनि केही राम्रो कुराहरू गर्न खोज्दैछौँ हामीले, त्यो राम्रो कुरामा तपाईँहरूले साथ दिनुहुन्छ भने हामी अभियसली अबको लगभग एक डेढ महिना, एक महिनाभित्रमा हामी गरेर देखाउनेछौँ। तर अब त्यसै सपोर्टहरू आएन भने त अलिकति गाह्रै पर्छ हामीलाई पनि, किनभने हरेक कुरामा भन्नु लास्टमा कुरा आउने भनेको पैसाकै कुरा हुन्छ। अब त्यहाँ एउटा कुरालाई केही अर्गनाइज हामीले गऱ्यौँ भने पनि त्यसमा पनि पैसै चाहिने कुरा हुन्छ। अब पैसा चाहिनलाई त हामीले पनि त उयो गर्नु पऱ्यो नि त, भ्युज चाहियो। अनि त्यही भएर चाहिँ तपाईँहरूले सक्दो
त्यही दाइले भने जस्तो 15-20 भ्युज आउँछ नि त। अनि फेरि
अनि 15 भ्युज आएर अनि हामीले त्यो टाइपले कन्टेन्ट निकाल्न खोज्यौँ भने अनि खर्च 50-60 हजारको अनि भ्युज भने 10 मात्रै आयो भने त त्यो त मजा भएन नि त। अभियसली कदम नचालुन्जेलसम्म त आउँदैन, मलाई थाहा छ। कदम हामीले चालिसकेपछि त राम्रै भ्युज आउँछ, त्यो त 100% स्योर हो, किनकि नगरुन्जेल मात्रै हो नि त, गरेपछि त राम्रो आउँछ भन्ने मलाई थाहा छ। तर पनि सुरुमै स्ट्रङ भएर
त्यसको नम्बर टिप्यौ,
कदम चालेको राम्रो हो क्या। अब अहिले जस्तै हाम्रो केही छैन अनि अहिले डाइरेक्ट हात हाल्यौँ भने भोलिको दिनमा त उयो गाह्रो त हामीलाई पर्न सक्छ नि त। भोलिको दिनमा त्यहाँ केही भइहाल्यो भने हामीले कसलाई गएर के भन्ने, अपिल गर्ने ठाउँ पनि चाहिन्छ क्या एउटा। अब जस्तै अहिले हामीसँग राम्रो फ्यान बेस छ भने हामीले एकचोटि मात्रै भिडियो बनायौँ भने त्यो फ्यान जति सब एकजुट भएर त्यो कुनै पनि कुरालाई प्रब्लमलाई सल्भ गर्न सकिन्छ। तर अहिले हामीसँग प्रब्लम आयो भने त्यो प्रब्लम हामीमाथि मात्रै सीमित हुन्छ क्या। त्यही भएर अलिकति फ्यान बेस चाहिँ चाहिएको छ। त्यो कुरालाई चाहिँ अब तपाईँहरूले मध्यनजर गरिदिनु होला। तर झापाको मान्छेले अबको दिनमा चाहिँ
झापा छोडेर अन्त जानु नपरोस्।
अरू अन्त जानु नपरोस् अनि झापालाई कसैले नि केही पनि नभन्न सक्ने खालको हामी एउटा केही दिने खोज्दैछौँ। अब छोरा
हामी एउटा झापाली भएर झापाप्रतिको माया हो यो, तपाईँहरूले पनि साथ दिनु होला।
अनि अहिलेसम्म तपाईँहरूले छोरा मान्छेले मात्रै हरेकतिर जे कुरा पनि ट्रक उचालेको देख्नु भएको छ होला, तर छोरा मान्छे मात्रै होइन, छोरी मान्छेलाई पनि हामी त्योभन्दा बलियो बनाएर देखाउनेछौँ। सो तपाईँहरूले त्यसको लागि चाहिँ अब छोरी मान्छे जो जो पनि हुनुहुन्छ, लेडी राइडर्सहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरूले यतिको दिनसम्म यताउति हिँड्नुभन्दा चाहिँ अब राम्रो एउटा प्लेटफर्म, एउटा राम्रो प्लेटफर्म पाउँदै हुनुहुन्छ।
राइडिङ सिक्नु
त्यही भएर अहिलेदेखि नै तपाईँहरूले पनि सपोर्ट गर्दै जानु होला। तपाईँहरूलाई पनि हामी धेरै राम्रो सपोर्ट गर्नेछौँ, तर सपोर्ट चाहिँ गर्नु न अहिलेलाई। त्यही त हो दिदी, अरू के के छ भन्नु न।
मिलेर मिलेर अगाडि बढौँ, अरू त त्यस्तै हो होइन। हामी अगाडि बढ्दै गर्छ नि तपाईँहरूले पनि अब के भन्छ त्यसलाई पछाडि तान्नुभन्दा अगाडि बढ्नुलाई सपोर्ट गर्नु होला होइन, त्यति नै त हो नि। अरू त के भन्छ त खुट्टा तान्नु भन्दा पनि मिलीजुली हात समातेर अगाडि बढौँ भन्ने धारणाले हामी चाहिँ सोच्या हो।
त्यही त हो नि,
अब
तपाईँहरूको आशालाई हामी निराशा गर्ने छैनौँ। तपाईँहरूले पनि हामीलाई
गर्न खोजेकोलाई नि बित्थामा गरेछु भन्ने नगर्नु होइन।
निराशा चाहिँ हामीलाई पनि नगरिदिनु होला। तर हामीले कदम चाल्नुभन्दा अगाडि चाहिँ केही कुराहरूलाई, कतिपय कुराहरूलाई उयो गर्नुपर्छ नि त, त्यही भएर हो।
हेलो
तर अभियसली कन्टेन्टहरू दामी दामी आउँछ। शनिबार शनिबार चाहिँ हामीले
कन्टेन्ट क्रिएटर ए
क्रिएटर भन्दा पनि हामी सबैजना क्रिएटर नै हो नि।
हाम्रो यस्तो यो बेसिक उयो के भन्छ डेली लाइफको टाइपको मात्रै छ नि त क्रिएट त होइन, तर अब त्यसमा चाहिँ हुन्छ नि स्क्रिप्ट नै क्रिएट हुन्छ क्या।
होइन, मैले स्क्रिप्टिङहरू पनि सबै मैले ट्राई गरिसकेको हो क्या, तपाईँहरूले पत्याउनुहुन्न होला होइन। म आजभन्दा 2 वर्ष अगाडि the idiots boys भाइन्स भन्ने च्यानल मेरो थियो। त्यसमा हामीले कमेडी भिडियो लगभग 18-20 मिनटको हुन्थ्यो। त्यसलाई मैले शनिबार शनिबार हामीले भिडियो क्रिएट गरेर आइतबार जसरी पनि पोस्ट गर्थेँ। त्यसको थम्बनेल डिजाइन म थिएँ, एडिटर भिडियोको म थिएँ होइन, सब क्यामेरा प्रोडक्सन म थिएँ। स्क्रिप्ट लेख्न मलाई लगभग 3 दिन लाग्थ्यो क्या। 3 दिन म अझैसम्म पनि मसँग कपी छ दिदी, मी my bro हो त्यसरी क्या। अनि एक एकजनाको स्क्रिप्ट लेख्दै पढाउँदै, एकजनाको स्क्रिप्ट लेख्दै पढाउँदै मैले यति कपी छ क्या, एक पन्ना कपी, मतलब एउटा कपीको पुरै पेज भरिदिएको छु क्या मैले स्क्रिप्टै मात्रै लेखेर। त्यो फ्री फायर लभर तपाईँले हेर्नु भएको छैन हाम्रो the idiot boys भने जस्तो। मैले भिडियोहरू सब डिलिट हानेको छु। अहिले हेर्नु न इडियट बोय, यही दिपेश भ्लग 01 च्यानलमै छ इडियट बोय। राइड रिगार्डिङ त्यस्तो खोलियो भने त
यहाँ अहिलेको भिडियो गर्दा गर्दै ठ्याक्कै अफ भयो कि के के बोल्दै थियो बोल्दै थियो के के भयो, बोल्दा बोल्दै बोल्ने धुनमा हाम्रो क्यामेरा अफ भइसक्यो। हाम्रो खालि मैले क्यामेरा होइन मोबाइलबाट भिडियो गर्दैछु क्या। आज मैले क्यामेरा नलिकन आएँ, अलिकति काम थियो र आएको थिएँ। यहाँनिर अब आउँदा आउँदै अलिकति टाइम लागेकोले गर्दा भ्लगै स्टार्ट हाल्दै कमब्याक भइसकिसक्यो। बस्दा बस्दै 5 मिनटमा मान्छेको कमब्याक भइसकिसक्यो। धेरै बेर मान्छेलाई भन्छ नि मर्न पनि 4 सेकेन्डले ला सरी मान्छेहरूलाई मलाई
मसँग पुरानो भ्लगहरू छ, अब सबै डिलिट गरिदिनु पऱ्यो। अब नयाँ भ्लग मात्रै हाल्छु, पुरानो के देखाउनु त्यो होइन। अब चाहिँ सबै नयाँ हाल्छु। यो दोकान सरेको, दोकान यो सार्दै गरेको सामानहरू सार्दै गरेको थिएँ नि, हो त्यो भ्लगहरू छ क्या।
म पनि छु।
तपाईँले पनि हेल्प गर्नुभएको थियो नि, हो त्यो भ्लगहरू छ छन चाहिँ त्यो हालौँ कि नहालौँ भइरहेछ क्या त्यो।
हुन्छ त अनि यसरी अब कमब्याक आएकै हो होइन भनेपछि अनि त्यसमा त त्यो हाल्नुलाई त उयो छैन नि त।
होइन, एउटा कमब्याकको हालिदिन्छु होइन, यो आजको नयाँ भ्लग पहिला हाल्छु, अनि त्यसपछि पुरानो भ्लग
कन्टिन्यू भनेरै हाल्दा भइहाल्छ नि होइन है, हामी हेरिहाल्छौँ नि।
बिचबिचमा हालिदिनु पर्छ क्या।
होइन त्यो मान्छे मर्न 4 सेकेन्डमा मर्छ, मान्छे बाँच्नुको लागि 4 सेकेन्ड त्यस्तो भन्छ नि, त्यो चाहिँ हो क्या। अहिले पनि प्रष्ट भयो, 4 सेकेन्ड होइन अलिकति धेरै, कति 2 मिनट जति दाइले भन्नुभयो भन्न त, त्यसपछि मान्छे म कमब्याक हान्छु भनेर यो दोकानमा आएको, साँच्चै कमब्याकै हानिदिइसक्यो।
होइन यस्तो भयो क्या,
अब तर कतिखेर भ्लग पोस्ट हुन्छ त थाहा छैन है।
अलिकति कस्तो भयो भने नि, अब भ्लग भनेर हामीले यत्रो सब्सक्राइबरहरू गेन गरेको थियौँ, अनि डाइरेक्ट मुटुमै छोयो क्या त्यो कुराले चाहिँ। अब पूर्व झापामा भ्लगरहरू कोही पनि राम्रो, कोही पनि राम्रो छैन, प्लस कुरा हानेको कोही पनि अघि बढ्ने खालको भ्लगर छैन भनेपछि मलाई अलिकति नराम्रो लाग्यो क्या।
मलाई पनि कोही पश्चिमै जानुपर्छ भन्नुभयो क्या।
जुन हामीलाई सब्सक्राइब गर्नुभएको छ जसले पनि, उहाँहरूलाई कस्तो फिल होला त्यो सुन्दाखेरि, मतलब झापामा ए कसलाई सब्सक्राइब गरिस् भन्ने टाइपले एउटा कुरा आयो भने त्यो सब्सक्राइबर हामीलाई जसले सब्सक्राइब गरेको छ उहाँहरूको मनमा कस्तो होला भनेर अनि बरु अब हामीले जे गरेर पनि जसरी पनि हामी झापाको चाहिँ बेस्ट भ्लगर त नभनौँ, जो झापामा पनि राम्रो राम्रो भ्लगरहरू छ नै भन्ने चाहिँ एउटा चिनाउनको लागि भए पनि मैले चाहिँ कमब्याक गरिसकेको छु भने अब तपाईँहरूले यो सोच्दा हुन्छ कि अब तहल्का मच्छ झापामा।
कन्टिन्यू।
झापामा धेरै राम्रो कुराहरू हुँदैछ, छोरा मान्छेको लागि मात्रै गर्छ सबैजनाले भन्ने सोच छ भने चाहिँ this is wrong होइन।
म पनि छु नि,
हामीले छोराछोरी केही पनि भनिँदैन, तपाईँसँग ट्यालेन्ट छ मजाले देखाउनुहोस्, किनकि मान्छेलाई चिनाउने भनेको ट्यालेन्टले हो क्या। तपाईँसँग ट्यालेन्ट छ भने अब त्यो ट्यालेन्टलाई अब तपाईँहरूले लुकाएर राख्नु पर्दैन। समाजले के भन्छ, मान्छेले के भन्छ भन्ने कुरा तपाईँले अझै पनि मनमा खेलिरहेछ भने चाहिँ this is wrong. तपाईँहरू गलत जेनेरेसनमा हुनुहुँदो रहेछ अझैसम्म। यो जेनेरेसन भनेको चाहिँ ओभरै मान्छेलाई बाँच्न गाह्रो छ है, यो चाहिँ मान्छेले छुरा हान्ने जेनेरेसन हो यो चाहिँ। त्यही भएर तपाईँहरू आफै स्ट्रङ हुनुपर्ने हुन्छ। अब तपाईँहरूले छिटै नै राम्रो कुराहरू पाउनुहुन्छ, त्यसले गर्दाखेरि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, धेरैजनालाई यो भ्लग सक्दो सेयर गर्नु होला, किनभने यस्तो यस्तो हुँदैछ है भनेर।
यति नै भन्न चाहन्छु मैले त। त्यही 10-15 भ्युज मात्रै नआओस्।
होइन त्यो चाहिँ अलिकति ब्याड लाग्छ क्या। अब हुन्छ नि यत्रो वर्षदेखि गरिरहेछौँ अनि लास्टमा आएर अब केही गर्छु भनेर सब कुरा त्यागेर भ्लगै मात्रै भनेर हिँडिरहेको छौँ, अनि अब त्यस्तो भ्यू चाहिँ आएन भने हामीलाई नि घरिघरि त हुन्छ नि त।
ए हामी पनि त्यस्तो फटाफटा गरिदिउँ न त भनेर गर्नु त मन लाग्छ, तर पनि हामी गरेको छैनौँ। किन भन्दाखेरि हामीले जुन सब्सक्राइब हामीलाई जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई किन हामी धोका दिनु भन्ने टाइपले मात्रै हो हामीले नबनाएको। नत्र नि हामीलाई त्यो फेक स्क्रिप्टेड त्यो कन्टेन्ट बनाउनु केही उयो छ र दिदी, टाइमै लाग्दैन नि हामीलाई। अहिले यहाँ जाँदा जाँदै त यहाँ बसेँ भनेर एक कल गऱ्यो भने बस्दैन, 10 जना आएर घेरे, म एक्लै आएर हिरोको एक्सनमा हानिदिन्छु, खतरा भ्लग चल्छ भन्ने त मलाई पनि छ नि त दिमागमा त आइडिया त कति छ कति छ नि। यहाँबाट जाँदा जाँदै बाइकमा आगो लाग्यो भनिदिउँला, रोइदिउँला, बाइक उता लगिदिउँला, मान्छेलाई कुट्दै जाउँला, त्यसै भ्लग चल्यो हामी।
स्क्रिप्ट।
तर त्यो हामीले किन गरेको छैनौँ भने किन नराम्रो नेगेटिभ तरिकाले किन अघि बढ्नु, पोजिटिभ हाम्रो जे छ लाइफस्टाइल त्यही तरिकाले जाउँ न भनेर सोच्दाखेरि चाहिँ तर नेपालमा सपोर्ट पाउनु चाहिँ गाह्रै रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदैछ,
बिस्तारै बिस्तारै थाहा भइसकिसकेको छ, तर हामीले हार मानेको छैनौँ।
थाहा भइसकेको छ। तर हामी अझै पनि एकचोटि चाहिँ के ट्राई गर्दैछौँ भने राम्रो खालको कन्टेन्ट झारौँ, सबैजनाले सपोर्ट गर्नुहुन्छ,
त्यसको लागि चाहिँ प्रतीक्षा गर्नु होला, सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला। तर शनिबार शनिबार चाहिँ जे होस् तपाईँले सोचेभन्दा राम्रो कन्टेन्टहरू पाउन सक्नुहुनेछ, त्यसले गर्दाखेरि च्यानललाई सब्सक्राइब गर्नु होला। अनि अर्को कुरा चाहिँ के हो भने त्यो अब हामीले शनिबार शनिबार बनाउने कन्टेन्ट चाहिँ के नयाँ च्यानलमा हाल्नुपर्ने हो कि कुन च्यानलमा हाल्नुपर्ने हो कि कस्तो च्यानल के गर्नुपर्ने हो त्यो तपाईँहरूले अब आफै उयो गर्नु होला। धन्यवाद। जय नेपाल, जय नेपाल।
बाई बाई, जय नेपाल,
आउँदै गर्नु होला भ्लगमा, कहिलेकाहीँ झुक्किँदै गर्नु होला।
जय झापा। जय नेपाल मात्र होइन, जय झापा भन्ने बेला भएको छ अब। जय झापा।